यस चुनावी प्रचारको क्रममा एकदमै दुःखलाग्दो हामीले केही दृश्यहरू देख्न पायौँ। अनि त्यो दृश्यहरूको देख्दाखेरि सायदै आज मेरो मात्र होइन अनि सम्पूर्ण क्षेत्रीयतावादमा आस्था राख्ने राजनीतिक दल अनि राजनीतिक नेतृत्वगण अनि साथसाथै आफ्नो जाति, संस्कृति अनि परम्परालाई अनि आफ्नो क्षेत्रलाई, क्षेत्रीयतालाई बचाउने सम्पूर्णको हृदयमा घात पहुँचेको म महसुस गर्दछु। कुरा के हो भनेदेखि हामीले भाजपाको जुन चुनाव प्रचारको क्रममा हामीले देख्यौँ, सोसियल मिडियामा भाइरल भइरहेको देख्यौँ, शिरको जातीय टोपी जुन हामीले लगाउँछौँ गोर्खाको टोपी, जातीय टोपीमाथि एउटा राजनीतिक दलको, भाजपाको राजनीतिक दलको टोपी त्यसमाथि लगाएको देख्दाखेरि जातिमाथि पार्टी हावी भएको आज यो महसुस हुँदछ। अनि यो कदाचित हुनु हुँदैन। आज हिजो अस्ति मात्र सिक्किममा भारतीय जनता पार्टीको अध्यक्ष जेपी नड्डाज्यू आएर जब क्षेत्रीयतावादलाई प्राथमिकता नदिएर क्षेत्रीयतावाद मास्ने खालको जब सान्दर्भिक उहाँले एउटा बयानहरू दिए पश्चातदेखि आज एउटा क्षेत्रीयतावाद अनि क्षेत्रीयता दर्शाउने, संस्कृति दर्शाउने, जातीय झल्काउने आज समुदाय अनि राजनीतिक दलहरूमाथि भाजपाले अतिक्रमण गर्दै गरेको दृश्य अनि विचारहरू यस चुनावी माहौलमा प्रकट भइरहेको देख्दाखेरि हामी दुःख मान्छौँ अनि यस्तो घटनाको हामी निन्दनीय अनि घोर भर्त्सना जनाउन चाहन्छौँ। अनि यस घटनाको ज्वलन्त उदाहरण गोरुबथानको भाजपाको जनभेलामा एक क्षेत्रीय दलका राजनीतिक दलका अध्यक्षले आफ्नो आक्रोशद्वारा पोखेको सर्वविदित हामी देख्दछौँ। अनि आज ठुलो दललाई सघाएर सानो दल मास्ने हो हामीले सोच्नुपर्छ। आज तपाईँको काँधमा चढेर तपाईँको मुन्टो छिनाउने काम गर्दैछ भाजपाले भनेर हामीले भन्नमा कुनै दोमत रहँदैनौँ, किनभने आज यही झल्किँदैछ। तपाईँको शीरको टोपीको माथि हनन हुँदैछ। आज राष्ट्रियता झल्काउने राष्ट्रियतावादको पार्टीले आज क्षेत्रीयतावादलाई यस्तो प्रकारले षड्यन्त्र गरिरहेको हामी महसुस गर्न सक्छौँ। अनि यो कदाचित हुनु हुँदैन। त्यति मात्र नभएर विगतमा वामफ्रन्ट राज्यमा सरकार हुँदाखेरि अनि केन्द्रमा कङ्ग्रेस गभर्मेन्टको सरकार हुँदाखेरि आज हामीले पाएको उपलब्धिहरू तपाईँ हामीले गन्न सक्छौँ। हामी गोर्खाले पाएको उपलब्धिहरूलाई तपाईँ हामीले मान्न सक्छौँ। जस्तै 1954को एब्जर्ब एक्ट तपाईँले हेर्नुहोस्, आज त्यो कङ्ग्रेस गभर्मेन्टको समयमा अनि आजसम्म त्यसले गोर्खालाई बचाएर राखेको थियो। त्यस्तै प्रकारले ट्राइबल एडभाइजरी काउन्सिलहरू, डिजिएचसी, भाषाले मान्यता, सिक्स सेड्युलको बिल पार्लियामेन्टमा प्लेस भएको कुराहरू अनि लास्टमा आएर अहिले त जिटिएको एकर्डहरू भएको जुन पनि भएको थियो भने कङ्ग्रेस सरकार अनि वामफ्रन्ट सरकारले त कमसेकम एउटा गोर्खालाई माया गरेर राखेको अनि गोर्खालाई आधारसँग जोडेर राखेको उदाहरणहरू तपाईँ हामीले प्रस्तुत गर्न सक्छौँ। तर त्यसको विपरीत त आज हेर्नु हो भने भाजपाले, भारतीय जनता पार्टीले आज केवल दिने काम होइन, जोगाउने काम होइन, केवल मास्ने काम गरिरहेको प्रत्यक्ष अनि ज्वलन्त उदाहरणहरू तपाईँ हामीले पाउन सक्छौँ। विषयवस्तु नै हेर्नु हो भने एब्जर्ब एरिया एक्ट 1954लाई आज भाजपाको समयमा हटाएर गयो। त्यो हटाउनेको बादमा के भएर गयो? आज त्यो जस्तो एब्जर्ब एक्ट हटाइयो, आज तपाईँ र हाम्रो पुर्खाले जोगाएर राखेको अलैँची बारी, तपाईँ र हाम्रो पुर्खाले पसिना बगाएको चिया बगान, सिङ्कोना बगान, फरेस्ट भिलेज, डिआई फन्ड, आज यो एरियाहरूमा आज 5 डेसिमल वर्गदार पट्टा बाँड्ने क्रमहरू जारी भएर गयो। आज केन्द्रले हटाउने, राज्यले यही कुराहरूलाई इम्प्लिमेन्टेसन गर्ने, विभिन्न तौर तरिकाले बाँड्ने, वर्गदार पट्टाहरू बाँडेर तपाईँ हामीलाई।
आज टुक्रा टुक्रा बाँड्ने षड्यन्त्र भएको हामीले यसलाई उदाहरणको रूपमा पनि मानिलिन सक्छौँ, सोच्न सक्छौँ हामीले के आज केन्द्र र अहिलेको वर्तमान राज्य सरकार, एकापट्टि भाजपा सरकार अनि केन्द्रको तृणमूल सरकारले के मिलीभगत गरेर तपाईँ र हामीलाई यहाँनिर जग्गा जमिनदेखि लिएर तपाईँ हामीलाई दरकिनार गर्दैछ भन्ने कुरामा हामीले सोच्न सक्छौँ, किनभने यो कुराहरूले हामीलाई प्रमाणित बनाउँदैछ। यो कुराहरूको आज हामी डटेर विरोध गर्दछौँ। त्यति मात्र होइन, जब भाजपाको समयमा 1954 एब्जर्ब एक्ट जुन थियो आज यो हटेर गयो। डिआई फन्डको जमिन आज बाँड्ने प्रक्रिया भयो, जुन ब्रिटिसले संरक्षण गरेर राखेको यो डिआई फन्डको जमिनहरू, चिया बगानको जमिन हेर्नुहोस् तपाईँले। त्यस्तै प्रकारले आज हेर्नुहोस् गोर्खा सैनिक भर्ती केन्द्र आज यो हटेर गयो। त्यति मात्र होइन, सिएए र एनआरसी लागू गरेर हामीलाई हाम्रो भोटिङ राइट्सबाट पनि के अधिकारबाट खोस्ने तर्खरमा के अब भाजपा सरकार छ? हामीले यसलाई कुरालाई पनि अनदेखा गर्न सक्दैनौँ। अनि आज भाजपा सरकार तपाईँ हामीले 15 वर्ष दिएर हामीले के पायौँ? राज्य सरकारलाई, टिएमसी सरकारलाई हामीले समर्थन गरेर हामीले के पायौँ कि हामीले के गुमायौँ? यो कुरा अब जनताले स्पष्ट बुझ्नुपर्छ। यो कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। आज तपाईँको शिरको टोपीमाथि पार्टीको टोपी लाग्दैछ, जातिको टोपीमाथि पार्टीको टोपी लाग्दैछ। अब त जाग्नुपर्छ युवाहरू हो। अब यहाँनिर तपाईँ हाम्रो मौनताको, तपाईँ हाम्रो धैर्यताको सीमा नागेर उहाँहरूले राजनीतिक हिसाबले एउटा जातीय अतिक्रमणहरू गरेर जाँदैछ। आवाज बुलन्द गर्ने समय यही हो। त्यस्तै प्रकारले जुन भाजपाले एकापट्टि हामीलाई गोर्खालाई हेपिरहेको छ अनि एकापट्टि राज्यले हेपिरहेको छ जुन तृणमूल सरकारबाट, अनि यसको जवाब दिनु अनि दिएको कुराहरू उहाँहरूले खोसेर लाँदैछ। अनि यो कुराहरूलाई हामीले बन्द गराउनु अनि पाएको कुराहरूलाई जोगाएर राख्नु अनि भोलिको भविष्य फर्काएर ल्याउनु हो भने एउटै विकल्पको रूपमा जुन गभर्मेन्टले, जुन कङ्ग्रेस गभर्मेन्टले आज गोर्खालाई दिएको इतिहास रचेको छ, त्यो इतिहास अनि त्यो गौरवलाई फर्काउनु हो भने यसपालि हामीले हाम्रो अधिकार खोज्नेलाई होइन, हाम्रो अधिकार खोज्नेलाई, हाम्रो जातीय बेच्नेलाई होइन, हाम्रो जातीय बचाउनेलाई तपाईँ हामीले सघाउने निर्णय गर्नुपर्छ भन्ने सन्देशको साथमा म यस्तो प्रकारको नीतिको, भाजपाको अनि केन्द्रको राज्य सरकारको नीतिको, दमन नीतिको म विरोध जनाउन चाहन्छु। अनि स्पष्ट रूपमा म बताउन चाहन्छु, केन्द्रको नरेन्द्र मोदी, प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यू र राज्यको सुश्री ममता ब्यानर्जीज्यूको आज चेली र माइतीको जस्तो सम्बन्ध राखेर आज तपाईँ र हामीलाई चाहिँ धुर बनाउने प्रयास गर्दैछ। अनि यस्तो चेली र माइतीको सम्बन्ध रचेर आज तपाईँ हामीलाई चाहिँ नाङ्गो बनाउने यस्तो खालको षड्यन्त्रबाट अब गोर्खा बाँच्नुपर्छ, हामी बाँच्नुपर्छ। अनि हामीले आफ्नो जातीय बचाउँ अनि त्यो हाम्रो शीरको टोपीको गौरव हामीले फर्काउँ भन्ने म सम्पूर्णमा अपिल अनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, रवि राई, Gorubathan Dharamshala, near SBI, contact number 8101686404।